यसरी खान्छ।
चटनी पिरो भएछ है।
दामी।
र साथीहरू, हाम्रो चाहिँ मोमो पाकिसक्यो है। अब हामी चाहिँ तिनजना मुकबाङ गर्नेवाला छौँ, हेरिदिनुहोस् होला साथीहरू है। र भिडियो कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नुहोस् होला।
हेलो नमस्ते।
हेलो नमस्ते सबैजनालाई है।
नमस्ते सबैजना।
र आज चाहिँ हामीले हो यहाँ के भन्छ सुँगुरको मासु है, पोर्कको चाहिँ हामीले मुकबाङ गरिरहेको छौँ साथीहरू हो।
सुँगुरको
यहाँ छ मेरो आमा है, यहाँ छ मेरो दिदी, यहाँ छ चटनी, हेर्न सक्नुहुन्छ।
यो छ मेरो सुप, हेर्नु सक्नुहुन्छ। पहिला चाहिँ के
लु लु चटनी हाल्नुभयो।
छ चटनी।
लु खाए ल, म चाहिँ तिमीहरू खाऊ
यो चाहिँ सुप छ है, लु खाइ ल भन्नु न।
लु साथी हो, पहिला सुप चाहिँ सुप खान्छु है म चाहिँ।
लु खाए ल,
लु फर्स्ट बाइट टच गरौँ न, खै
लु
उता दिदीसँग खाए ल भन्ने।
खाए ल,
अम्बो तेल चुकेर
लु हेर्नुहोस् साथीहरू।
लु खा है।
बोसो पुरा चाहिँ
आमामामा।
पुरा बोसो छु आमा। खप खप खानु न हातले, त्यस्तो दामी हुन्छ। कस्तो भएछ आमा?
दामी मिठो।
पुरा बोसो चुँदैछ। हातले यसरी खप खप खानु न, गम गम यसरी। आमा चाहिँ चटनी खानु हुँदैन नि त कि।
यसरी खान्छ।
चटनी पिरो भएछ है।
दामी, सोचेको भन्दा पनि ज्यादा मिठो भएछ।
सोचेको भन्दा पनि ज्यादा है। कसै खानु भने
घरमा चाहिँ यसरी बनाएर खानु फाइदा चाहिँ यस्तो हुन्छ, मिठो हुन्छ। मिठो
दामी दामी।
सुप पनि खाँदै गर्नुपर्छ।
अस्ति चाहिँ नि त्यसमा मेरो लाइट यो बालिन रहेछ नि
चटनी तान्नु त, चटनी तान्नु।
साथीहरू। अस्ति चाहिँ नि हामीले चाहिँ थुक्पाको मुकबाङ गरेको थियो होइन, म र आमाले। त्यसमा चाहिँ अब भन्नुभएको छ है, के पो आमासँग फेरि पनि मुकबाङ लिनु भनेर गर्नु भनेर। अन्त चाहिँ त्यही भएर चाहिँ आज हामीले मोमोको चाहिँ मुकबाङ लिएको आमासँग। आमा
हजुर,
सासु आमा
सासु आमासँग, सासु आमाले फेरि खाएको खाएको।
हड्डी पनि खान्छ, कम्ती
दामी
पिरो
पिरो भयो।
खान्छु म चाहिँ, कस्तो पिरो खान्छु।
म चाहिँ पिरो खाँदिनँ। पछि यहाँ राखौँ होला।
त्यो चाहिँ सुँगुरको मासुको चाहिँ बोसो चुको
कस्तो बोसो लागेको छ।
मासु।
ल।
पिरो छैन, ए सानो कसो छ म सक्दिनँ।
चुहुँदैछ
यसले पिस न, म सकिनँ ल अब खानु।
हामीले चाहिँ 10-10 वटा हालेको र पनि साह्रै सक्छ जस्तो चाहिँ छैन आमाले पनि।
म त सक्दिनँ।
खानु सुन्दा
खाँदैछु।
नखाएको।
खाँदैछु। सुप खानु
खायो भने छ,
यहाँ त्यति जाँदैन होला।
म पनि सक्दिनँ अब यहाँदेखि उयो भयो नि त बेसी।
है।
म सुप खान्न।
मोमो चाहिँ खानु, सुप नखानु। अन्त
बहिनी सुप खान्छ कि उसो त राखेको हुँदैछ है।
पिरो।
अर्को दाल
चटनी चाहिँ दामी भएछ। सक्दिनँ गाइस, अब यति चाहिँ म चुहुँदैछ यस्तोबाट पुरा।
सक्दैन भयो, सक्दिनँ
खानु त्यो चाहिँ
म सकेन।
भिडियो बनाएको अरे खै त अन्त सक्दिनँ त यसो बेसी उयो भयो नि त है बोसो।
के गर्नु अब?
10-10 वटा हालेको त सकेन हामीले खानु।
बेसी बोसो भयो, चिप्लो भयो है, चिप्लो बेसी छ। मलाई ल्याउ त स्वाट्ट पार्छु।
के पानी
दाल तातो छ, होइन बनाउनु हुन्छ।
अहिले दिन्छु नि हेर्नु
दुइटा।
कत्रो छैन त अन्त आम्बो उयो ठुल्ठुलो बनाइदिएको छ चाहिँ। यो चाहिँ अब बजारमा हो भने चाहिँ तिनवटा हुन्छ, हामीले एउटै बनाइदिएको ठुल्ठुलो, कत्रो ठुल्ठुलो छ।
सुप खानु न।
कत्रो ठुल्ठुलो छ, खोइ बल गरिदिउँ।
खप्पै हाल्नु त मुखमा, बिग बाइट गर्नु न, डल्लै डल्लै हाल्नु त आमा, एकै तालमै।
त्यही त।
खानु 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 सक्यो भने त खानु न, म त उयो भयो नि त। कहाँ
यस्तो नुन लागेन।
दिदी भयो।
फेरि खानु,
खानु बेलुका।
उयो देखाइदिनु त क्यामेरामा कत्रो रहेछ।
म भुँडी दुखेर मरिनँ, तेल अलिक फ्याँक्छु नि।
यसरी चुहाउनु न।
ओहो।
हाम्रो बहिनीको चाहिँ फेभरेट है यस्तो, तर बोसो बेसी तर चुको चाहिँ पुरा मन पराउँछ हाम्रो बहिनीले चाहिँ है।
बोजू फर्स्ट
खै खै घोडा।
ए
खाइहाल्छु नि।
पानी खाने
पानी खानु पर्छ, तिर्खा लाग्नु पर्यो।
खाने
यति चाहिँ खाइदिनु पर्यो।
ल बोजू फर्स्ट,
डल्लै खाइसक्नु भयो। यहाँ चाहिँ अब यसरी छिनी पनि हुन्छ है। अब चाहिँ पानी खान्छु
बोजू फर्स्ट,
खानु। र यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। मन पऱ्यो भने भिडियोलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् होला। Bye bye.
Bye bye.
Bye bye.